मुलुकमा अहिले सर्वाधिक चर्चाको विषय बनेको छ एमसीसी। सत्ता गठबन्धन भित्रै एमसीसीले हलचल मचाएको छ। एमसीसीकै कारण गठबन्धन नै टुट्ने पो हो कि भन्ने विभिन्न आशंका उब्जिन थालेको छ। एमसीसीको विरोधमा आम नागरिकले सडक तताएका छन्, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने एमसीसीको विषयमा तर्किँदै हिँडेको छ। एमसीसीको विषयमा दोहोरो चरित्र पनि एमाले देखाइरहेको छ। विपक्षी दल नेकपा एमाले सरकारसँग बहुमत छ, पास गरे हुन्छ भन्दै पन्छिँदै आएको छ।
तपाईहरुसँग 165 सिट छ त गठबन्धनको, त्यो 165 सिटको प्रयोग कसरी गर्नुहुन्छ, के हो यो भनेर सरकारको दृष्टिकोण के छ नै थाहा नपाइकन ताप्के भन्दा बिँड चाहिँ तात्ने भन्छ नि। हामी बिँड तातेर के हुन्छ? हामीसँग त अलिक थोरै भोट होला, 100को आसपासमा सिट होला, 100को आसपासमा सिट 275 सिट भएका ठाउँमा 100को आसपास सिटले उफ्रिएर के हुन्छ? 165 सत्तामा भएको जिम्मेवारी लिएको आफै गर्नेवालाले बोलेको छैन भने।
तत्कालीन प्रधानमन्त्रीका रूपमा ओलीले एमसीसी अगाडि बढाउन धेरै पटक प्रयास गरेका थिए। एमसीसी संसदमा निर्णयार्थ पेश गर्न सभामुख अग्निप्रसाद सापकोटा बाधक बनेको भन्ने ओलीको सत्तामा रहँदाको अभिव्यक्ति हामी सबैलाई अवगतै छ। नपत्याए यो सुनौ।
अब अहिले केही केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले।
यतिसम्म कि प्रधानमन्त्रीका हैसियतमा ओलीले संसदमा बोल्दै एमसीसी नपढेकाले यसको विरोध गरेको भन्दै तत्कालीन नेकपाका नेताहरूमाथि नै प्रहार गरेका थिए। सत्तामा हुँदा एउटा चरित्र र बाहिर हुँदा एमालेको अर्को चरित्रले झन धेरै आशंका पैदा गरेको छ। सत्तामा रहँदा एमसीसी पास गर्न जोडतोड गरेको एमाले सत्ता बाहिर हुँदा देखाएको अर्कै चरित्रले कतै एमसीसीलाई राजनीतिकरण त गर्न खोजिएको होइन भन्ने आशंका उब्जिएको छ। प्राय सबै राजनीतिक दलले एमसीसीको बारेमा आआफ्नो धारणा अनौपचारिक रूपमा सार्वजनिक गरिसकेका छन्। नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी यथास्थितिमा एमसीसी पारित गर्न नहुने अडानमा छन्। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा जसरी हुन्छ एमसीसी पास गराउन दौडधुपमा व्यस्त छन्। उनी कहिले एमाले अध्यक्ष ओलीसँग एमसीसी पास गर्न सघाउन अपिल गर्दै ओली निवास पुग्ने गरेका छन् त कहिले गठबन्धन भित्रैका शीर्ष नेताहरूलाई रिझाउने प्रयास गरिरहेका छन्। उनले छलफल र भेटघाटलाई तीव्र रूपमा अगाडि बढाइरहेका छन्, तर एमाले अझै एमसीसीको बारेमा स्पष्ट धारणा सार्वजनिक गर्न आनाकानी गर्दै आएको छ। सत्तामा रहँदा तत्कालीन सभामुख कृष्णबहादुर महराले एमसीसी अनुमोदन गर्न असहयोग गरेको भन्दै खुल्लम खुल्ला बताउने ओली अहिले किन मौन? कुनै समय रातारात एमसीसी सम्झौता पारित गर्ने पक्षमा रहेको एमाले अहिले एमसीसी संसदमा टेबुल भएपछि मात्रै पार्टीले आफ्नो धारणा राख्ने भन्दै किन पन्छिँदै आएको छ? यसले विभिन्न प्रश्न तथा आशंका उब्जाएको छ। अब एकछिन एमाले उपमहासचिव प्रदीप गेवालीको कुरा सुनौ।
र यही बेला सत्तामा रहनुभएका नेताहरू जानी जानी एक खालको भूराजनीतिक द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ। मैले हेर्दा एमसीसी परियोजना एउटा विकास परियोजना हो, त्यसलाई लिने कि नलिने नेपालको सार्वभौम संसदको, नेपालका राजनीतिक दलहरूको एउटा चाहिँ शैक्षिक चोइसको विषय हो। तर त्यो विषयलाई लिएर हामी सुनिरहेका छौँ, भर्चुअल मिटिङहरू भइरहेका छन्, विदेशीहरूको एडभाइस लिने खालका कुराहरू भइरहेका छन्। एउटा विकास परियोजनालाई जानी जानी भूराजनीतिक एउटा प्रतिस्पर्धाको विषय बनाउने काममा सत्ता गठबन्धनकै नेताहरू लागिरहनु भएको छ। मुलुक असाध्यै गम्भीर अवस्थातिर गइरहेको छ।
तपाईलाई उनको यो कुरा सुनेपछि के लाग्यो? एमाले एमसीसी को पक्षमा रहेको अड्कल लगाउनु भयो वा एमाले एमसीसी को विरोधमा रहेको? एमाले उपमहासचिव गेवालीले प्रष्टै भनेका छन्, एमसीसी एउटा अन्तर्राष्ट्रिय विकास परियोजना हो, यसलाई भूराजनीतिक प्रतिस्पर्धाको विषय नबनाऊ भनेर। तपाईले सुन्नुभयो नै, एमसीसीलाई भूराजनीतिक विषय बनाएर द्वन्द्व ननिम्त्याउन भन्दै एमाले उपमहासचिव गेवालीले हामी सबैलाई सचेत गराएको त। एमाले नेताका यी अभिव्यक्तिलाई गहिरो मनन गरेर जो कोहीले सहजै अनुमान लगाउन सक्छ, एमसीसी परियोजना प्रति एमाले सकारात्मक छ या नकारात्मक। अब पुनः एकछिन एमाले सचिव पद्मा अर्यालको कुरा सुनौ। एमाले एमसीसी को विषयमा कसरी तर्किन खोजेको छ यो सुन्नुहोस्।
अब एमसीसीको सन्दर्भमा अब सरकारले अहिले छलफल अगाडि बढाउन खोजिरहेको छ। त्यो एमसीसी संसदमा दर्ता हुन्छ कि हुँदैन अहिले त कुनै यकिन छैन। त्यसैले त्यो विषयमा अहिले छलफल गरिरहन हामीले उपयुक्त ठानेका छैनौँ। जति बेला त्यहाँ दर्ता हुन्छ त्यो बेला नेकपा एमाले आफ्नो पोजिसन क्लियर गर्नेछ।
सुन्नुभयो नि एमाले सचिव अर्यालले कसरी जवाब दिएकी छन् एमसीसी को विषयमा। एमसीसी को विषयमा छलफल गर्न उचित नहुने भन्दै एमाले एमसीसी को विषयमा आफ्नो पोजिसन क्लियर गराएको छैन। नागरिक स्तरबाट एमसीसी को व्यापक विरोध भइरहेका बेला खुलेरै एमसीसी को समर्थन गरौं भने मुलुक निर्वाचनको मुखमा छ, जनताले निर्वाचनमा नपत्याउने पो हुन् कि भन्ने ठूलै डर छ एमालेलाई पनि। सरकारको नेतृत्व गरिरहेको कंग्रेस पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा नै एमसीसी को पक्षमा रहँदै एमसीसी पारितका लागि सहयोग गर्न दौडधुप बढाइरहेका बेला एमाले विरोध नगरी मौन रहनुको पनि हामीले तात्पर्य बुझ्नै पर्छ। यदि एमाले एमसीसी विरोधी थियो भने सरकारको खोइरो खन्न बाँकी नराख्ने प्रतिपक्ष मौन हुन सक्थ्यो होला र उसको यो मौनताको कारण पनि प्रष्टै हुन्छ। ओलीले एमसीसीमा अहिले लिइरहेको अलमलको नीति रणनीतिक रहेको एमालेकै नेता बताउँछन्। एमाले निर्णायक बिन्दुमा एमसीसी पारित गर्ने रणनीतिमा रहेको कुरा पनि बाहिर नआएका होइनन्। एमाले एमसीसी को मुद्दामा गठबन्धनको एकमुष्ट धारणाको पर्खाइमा छ। गठबन्धनको नीति हेरेर मात्रै एमाले कदम चाल्ने देखिन्छ। ओली अहिले मौन बस्नुका पछाडि उत्तरी छिमेकीको भूमिका पनि रहेको एमालेका केही नेता बताउँछन्। एमसीसीलाई लिएर एमाले भित्रै पनि एकमत छैन। कतिपय नेताहरू एमसीसी अनुमोदनको पक्षमा छन् भने कतिपय संशोधन बिना अनुमोदन गर्न नहुने पक्षमा छन्। एमसीसीलाई लिएर जनतामा नराम्रो प्रचार भएको र निर्वाचन सन्निकट रहेकाले पुनर्विचार गर्नुपर्ने मत पनि एमालेमा छ। एमसीसीमा एमालेको भूमिकालाई अन्य दलले भने शंकाले हेरेका छन्।
र उहाँले नै एमसीसीको प्लिड गरेर अप्ठ्यारोमा पार्नु भएको हो। त्यतिखेर पनि यसलाई चाहिँ अध्ययन गरौँ भनेर अध्ययन कार्यदल बनेको पनि हो र हामी अध्ययन कार्यदलले दिएको प्रतिवेदन पनि हेरिरहेका छौँ र एमसीसीले पठाएको जवाफ पनि हेरिरहेका छौँ र त्यसको फेरि पनि अध्ययन गरिरहेका छौँ र त्यसको निम्ति 3-5वटा पार्टीको जुन गठबन्धन छ त्यसले 3 सदस्यीय कार्यदल बनाएको पनि छ र फेरि पनि हामी अन्तर पार्टी आफ्नो आफ्नो पार्टीभित्र पनि छलफल चलाइरहेका छौँ। छलफल चलाएर केही कुरामा नेपाली जनतालाई विश्वस्त बनाएर आश्वस्त तुल्याएर कि हामी कुनै पनि सैन्य गठबन्धनमा सामेल हुने छैनौँ।
एमसीसीकै विषयलाई लिएर एमाले अध्यक्ष ओलीको तत्कालीन सभामुख कृष्ण बहादुर महरा र हालका सभामुख अग्नि प्रसाद सापकोटासँग सम्बन्ध राम्रो छैन। सरकारको नेतृत्व गरिरहँदा एमसीसी पास गर्ने कसरतमा लागेका ओलीले हाल एमसीसीलाई राजनीतिक मुद्दा बनाउन त खोजेका होइनन् भन्दा फरक नपर्ला।